ओहो, त्यो कति ठुलो आवाज! हजुरआमा, म पनि गोलाबम किनेर पड्काउँ न, सबैले पड्काएका छन्।
ए मेरी नानी, हाम्रो तिहार त उज्यालोको पर्व हो, आवाजको होइन। पटाका पड्काउनु हुँदैन।
किन हजुरआमा? पटाका नपड्काइकन तिहारको रमाइलो नै हुँदैन त।
रमाइलो त हुन्छ नानी, तर यसले हाम्रो स्वास्थ्यमा कति असर गर्छ थाहा छ? पटाकामा धुवाँ र विषालु ग्यासहरू हुन्छन्। त्यो हावामा मिसिन्छ र हामीले त्यही प्रदूषित हावा श्वास फेर्छौँ।
ए, अनि त्यसले के हुन्छ?
त्यसले सास फेर्ने फोक्सोमा समस्या ल्याउँछ। दम भएका मानिसलाई त झन गाह्रो हुन्छ। अनि यो ठूलो आवाज, यति ठूलो आवाजले हाम्रो कानको जालीलाई क्षति पुर्याउन सक्छ। अनि घरका बुढापाका र जनावरहरूलाई त कति तनाव हुन्छ।
भनेपछि पटाकाले शरीरलाई चोट पनि पुर्याउन सक्छ अनि रोग पनि ल्याउन सक्छ?
ठिक भन्यौ नानी। तिहार भनेको दियो बालेर, मिठो सेलरोटी खाएर, देउसी भैलो खेलेर खुसी साट्ने पर्व हो। हामी पटाकाको खर्चले गरिबलाई एउटा दियो किनौँ न त।
हुन्छ हजुरआमा, अबदेखि नो पटाका। हामी शान्त र स्वस्थ तिहार मनाउँछौँ।